2071 साल साउन 29 गते बबई नदीमा आएको बाढीले बर्दिया जिल्लाको तत्कालीन सानोश्री गाविसको कुसुम्बा घाटमा निर्माण गरिएको झोलुङ्गे पुल निर्माण सम्पन्न भएको महिना दिन बित्न नपाउँदै बाढीले बगाएको थियो। पुल बगाएको 2 वर्षसम्म पनि पुनर्निर्माण हुन नसक्दा अहिले पदनाहा, बानियाभार र मागरागढी गाविसका स्थानीय बासिन्दाले सास खेप्नु परेको छ। यहाँका मानिसहरू बजारसम्म किनमेल गर्न आउने गरेको सानोश्री र पदनाहाको सिमानामा निर्माण गरिएको पुल नदीले बगाएपछि अहिले स्थानीय बासिन्दाहरू परम्परागत डुङ्गा चढेर सदरमुकाम गुलरिया आवजावत गर्दै आएका छन्। बर्सातको समय सुरु हुन केही महिना मात्र बाँकी भएको र अहिलेसम्म पनि पुल पुनर्निर्माण नभएका कारण स्थानीयलाई सदरमुकाम आवजावत गर्न निकै समस्या पर्ने गरेको स्थानीय बासिन्दाले बताउने गरेका छन्।
पहिला पुल थियो।
हजुर।
बनाउनु थियो।
हजुर।
अब पुल गएको।
हजुर।
त्यसलाई अहिले बहुत समस्या पर्यो।
अब बर्सातको मौसम आउँदैछ, कसरी मानिसहरू आवजावत गर्छन्?
अब कसरी गर्छन् भने अब अलि आफतो हुन्छ अलि।
हजुर।
आफतै हुन्छ।
पुनर्निर्माणको काम सुरु गरिएको छैन?
अलिक गरेको छैन।
केही पनि भएको छैन काम? कति गाविसका मानिसहरूलाई नोक्सानी हुन्छ?
यहाँको?
हजुर।
कति गाविस भनेको चाहिँ, 3 गाविसको।
कति मानिसहरू छन् लगभग?
लगभग धेरै हुन्छन् मान्छेहरू।
बबई नदीमा आएको बाढीले 2 वर्षअघि बगाएको झोलुङ्गे पुल निर्माण नभएका कारण सदरमुकाम लगायत सानोश्री बजार आउन समेत कठिनाई पर्ने गरेको छ। 3 गाविसका स्थानीयवासी अहिले पनि पुरानो डुङ्गा चढेर वारपार गर्ने गर्दछन्। बाढीले बगाएको 2 वर्ष भइसक्दा पनि पुल निर्माण नभएका कारण अहिले स्थानीय बासिन्दाहरू समेत निराश बनेका छन्। कुसुम्बा घाटमा निर्माण गरिएको पुल निर्माण भएर हस्तान्तरण हुन नपाउँदै बाढीले बगाएको थियो। बर्दिया जिल्लामा रहेको बबई नदीमा 2 वर्षअघि आएको बाढीले करोडौंको भौतिक संरचना बगाएको थियो भने बाढीमा परेर 31 जनाले आफ्नो ज्यान समेत गुमाएका थिए। बाढीबाट करिब 1 लाख स्थानीय बासिन्दा प्रभावित भएका थिए। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।